अहिले पानी बढेको
नेपाल शिन क्योकुशिन कराँते महासंघका महासचिव तथा ब्रान्चचिफ सुर्य बहादुर बुढाथोकीले आफ्नो खेलाडीहरूको जम्बो टिमसहित झोरमा तालिमको लागि लिएर आउनुभएको छ र उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। गुरु, यहाँलाई स्वागत छ।
हौस्, नमस्ते।
हाम्रो यहाँ झोरको लागि चाहिँ खेलाडीहरू के को लागि ल्याउनु पऱ्यो गुरु?
यो शिन क्योकुशिन करातेको विकास र विस्तारको लागि
हजुर।
साथीहरूलाई नेसनलमा खेलाएर ट्रेनिङ गर्दाखेरि पनि धेरै खेलाडीहरू बलियो हुने र खेलाडीहरूको मानसिक र स्वास्थ्य बलमत र विकास हुनेको कारण चाहिँ आज यो झोरमा चाहिँ हामीले झर्नामा ट्रेनिङ गराउन आएका छौँ र सबै साथीभाइ, दिदीबहिनी, खेलाडीहरू, भाइहरूलाई आज हामी यस झोरमा ट्रेनिङ गराई आज रमाइलो प्रदान गरेका छौँ र साथै विभिन्न देशका विभिन्न ठाउँमा रहेका साथीभाइहरू, दिदीबहिनीहरू, दाजुभाइ र खेलाडीहरू, विशेष खेलाडीहरू यस आज मिसिङ गरेको छौँ।
हजुर।
उहाँहरूलाई इमर्जेन्सी हिजोको यहाँ छोटो छोटो कलमा फोन गरी उहाँहरूले कसको टाइम छ उहाँहरूलाई फोन गरेर इमर्जेन्सी आज आएको छौँ। उहाँ कतिपयहरूलाई थाहा छैन, त्यसको लागि म क्षमा प्रार्थी गर्दछु। र आगामी दिनमा पनि हामी फेरि नारायणथान बुढानीलकण्ठ नगरपालिकामा फेरि त्यहाँ एउटा झर्ना छ, त्यसमा जाने एउटा प्रस्ताव राखेको छु। सबै खेलाडीहरूलाई चाहिँ नि इन्फर्म गर्दछु। त्यो टाइममा चाहिँ सबैले टाइम दिई र यो झर्नामा रमाइलो गर्दै ट्रेनिङ गर्नको लागि चाहिँ आह्वान गर्दछु। होस्,
अनि गुरु, यो आजको मौसम अलिकति अनुकूल पनि थिएन, पानी परिरहेको अवस्था थियो र यहाँहरूले आफ्नो तालिमलाई कतिको सहज बनाउनु भयो?
आज बिहान त घामै थियो, तर यहाँ झोरमा आएपछि चाहिँ नि पानी परेको थियो, पानीले अलिकति डिस्टर्ब गरेको थियो। त्यो यो पानीको डिस्टर्बले गर्दाखेरि माथिदेखि झर्नामा चाहिँ नि मैलो धुलो झर्ना झरेको छ, त्यसमा चाहिँ राम्रोसँग हामी खेल्न पाएनौँ। त्यसको लागि चाहिँ हामी अलिकति खल्लो छौँ।
मौसमले साथ नदिए पनि यतिको खेलाडीहरूलाई तालिम गराउनु भनेको साँच्ची नै खेलाडीहरू सक्षम छन्, अब्बल छन् भन्ने पुष्टि गराउनु भएको पनि हो। र यहाँनिर आज शनिबारको दिन यहाँनिर आउने, अवलोकन गर्ने साथसाथै झरनामा रमाइलो गर्नेको सङ्ख्या बहुत मात्रामा थियो र ती व्यक्तिहरूलाई एउटा एक हिसाबले आश्चर्यजनक र अर्को हिसाबले हेर्दाखेरि चाहिँ अत्यन्तै रोमाञ्चक र रमाइलो तरिकाले ट्रेनिङ गराउनु भयो गुरु तपाईँले। अनि उहाँहरूले पक्कै पनि शिन क्योकुशिन कराँते लगायत क्योकुसिनलाई रिप्रेजेन्ट गर्दै यो कराते चाहिँ अत्यन्तै डरलाग्दो पनि भनेका छन् व्यक्तिहरूले, त्यहाँ हेर्ने व्यक्तिहरूले। तपाईँले यो करातेलाई कसरी चिनाउनुहुन्छ?
खासै भने यो चाहिँ मार्सल आर्ट आफ्नो स्वास्थ्यको लागि र आफ्नो डिफेन्सको लागि चाहिँ हामी मार्सल आर्ट उत्पादन गरेका छौँ।
हजुर।
आज पनि त्यसकै लागि चाहिँ यो के धुलो, के मैलो, के झर्ना, के पानी, के चिसो, के तातो भने जस्तै त्यही हिसाबले हामीले कोलमोल इन्भाइरोमेन्ट मिलाएर आज हामी सबै खेलाडीहरूलाई पनि आज यस झर्ना ट्रेनिङ गरेका छौँ।
पानी।
भनिन्छ फुल कन्ट्याक्ट केक्सिङ शिन क्योकुशिन कराते चाहिँ डेन्जर ट्रेनिङ क्लास हो, तर खेलाडीहरूलाई चाहिँ यही तापक्रम इन्भाइरोमेन्ट अनुसार चाहिँ ट्रेनिङ गराउँदाखेरि चाहिँ उहाँहरूको खेलाडीहरूको चाहिँ राम्रो मजबुत र राम्रो स्वास्थ्य हुन्छ भन्ने चाहिँ मेरो ठुलो आशा राखेको छु। ल यहाँ आज भनिन्छ सबै यहाँ धेरै हजारौँ दर्शकहरू, हजारौँ यहाँ भक्तजनहरू पनि यस मन्दिरमा र झोरमा आएका छन्। उहाँहरूले पनि हजुरहरूले गर्नुभएको राम्रो ट्रेनिङ, राम्रो उ गर्दाखेरि उहाँहरू धेरै खुसी भएका छन्। त्यसको लागि हाम्रो लागि एकदम गर्व लागेको छौँ।
पक्कै पनि सबै व्यक्तिहरू खुसी थिए, प्रफुल्ल थिए र यसो हेर्दाखेरि अलिकति रमाइलो, अलिकति अनौठो, अलिकति हेर्दा डर लाग्दो पनि खेल थियो। सबैले रमाइलो तरिकाले नै हेर्नुभएको छ र साथै तपाईँले भन्नुभयो शिन क्योकुसिनको विकास र विस्तारमा पक्कै पनि टेवा पुग्नेछ, यही आश गरौँ र यति भन्दै यहाँबाट बिदा हुन्छु। हामी बिदा हुन्छौँ। हस्, धन्यवाद। हस्, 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 हस्।
हस्, नमस्ते।